Subscribe now and press the bell icon. Never miss an update.
भारतमा जारी पाँचौं संस्करणको साफ अन्डर 15 फुटबल च्याम्पियनसिप अन्तर्गत अन्तिम लिग खेल्न नेपालले बिहिबार अर्थात् भोलि भुटानको सामना गर्दैछ। भारतको कल्याणी रङ्गशालामा नेपाल र भुटान बीचको खेल अपराह्न 12:15मा सुरु हुनेछ र भुटान विरुद्धको खेल नेपालका लागि निकै महत्त्वपूर्ण रहेको छ। उपाधि जित्ने लक्ष्यसहित भारत गएको नेपाली टोलीलाई फाइनलमा पुग्न भुटान विरुद्धको खेल जित्नै पर्ने दबाब रहेको छ। तुलनात्मक रूपमा कमजोर टिम भुटानलाई पराजित गरे नेपाल फाइनल पुग्नेछ। त्यसैले नेपाल अन्तिम खेलमा भुटानलाई हराउने योजनासहित नै मैदान उत्रनेछ। भुटानका लागि भने यस खेल अर्थविहीन रहेको छ, तर नेपाललाई स्तब्ध बनाउँदै भुटान सान्त्वना जित निकाल्न चाहन्छ। प्रतियोगिताको अङ्क तालिकामा नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। नेपाल मङ्गलबार साबिकको विजेता बङ्गलादेशलाई 4-1 गोल अन्तरले पराजित गर्दै फाइनल पुग्ने सम्भावना बलियो बनाएको हो। त्यसअघि नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 2-0ले हराएको थियो। नेपाल पहिलो खेलमा भने भारतसँग 5-0को गोल अन्तरले पराजित भएको थियो। अपराजित भारत 3 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बङ्गलादेश 6 अङ्क जोडेर तेस्रो स्थानमा छ। अन्तिम खेलमा बङ्गलादेशले बलियो भारतको सामना गर्नेछ, जसको कारण पनि भुटानलाई हराए नेपालको फाइनल यात्रा सहज हुनेछ। हेड टु हेडमा नेपालसँग बङ्गलादेश पछि परेको छ। बङ्गलादेशलाई फाइनल पुग्न भारत विरुद्ध कम्तीमा 4-0 गोल अन्तरले जित निकाल्नु पर्नेछ। भारतलाई फाइनलमा पुग्न बराबरीले पुग्नेछ। प्रतियोगितामा नेपालसहित साबिकको विजेता बङ्गलादेश, भारत, श्रीलङ्का र भुटानले प्रतिस्पर्धा गरिरहेका छन्। यस्तै नयाँ नयाँ ताजा जानकारीको लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सँगै रहेको सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोस् र हामीलाई onlinestartv.comबाट लगइन गरेर पनि हाम्रो खेलकुद सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जय देश, जय नेपाल।